आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। सरकारले सत्तारूढ दलकै कतिपय नेताका विरोधका बावजुद संविधान संशोधन विधेयक व्यवस्थापिका संसदमा दर्ता गरेको छ। उता संशोधन प्रस्तावले देशको हित नगर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सडकमै ओर्लिएको छ। संशोधन प्रस्ताव पारित गरी चैतभित्र स्थानीय निकाय वा तहको निर्वाचन गराउने काम अब यो सरकारका लागि फलामको चिउरा चपाउनु सरह बनेको छ। सत्ता र प्रतिपक्षी दलबीच बढ्दो अविश्वास र ध्रुवीकरणले नेपाली राजनीतिलाई झनै जटिल बनाइदिएको छ, जसका कारण आगामी 14 महिनाभित्र स्थानीय, प्रान्त र संसदको चुनाव गराएर संविधानको कार्यान्वयन गर्ने काम झनै चुनौतीपूर्ण बन्दै गएको छ। आजको टफ टकमा संविधान संशोधन र संविधान कार्यान्वयनका लागि हुनै पर्ने तीनवटा निर्वाचन लगायतका विषयमा नेकपा एमालेको धारणा बुझ्न मैले उपाध्यक्ष भीम रावललाई स्टुडियोमा निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेकपा एमालेका उपाध्यक्ष भीम रावललाई। भीम रावलजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
म त ठिक छु, यहाँहरूलाई कस्तो छ?
देशलाई कहिले आराम हुन्छ? के हुँदैछ?
मेरो पनि चिन्ता त्यही हो, देशलाई छिटोभन्दा छिटो आराम हुनुपर्छ र जनतालाई आराम हुनुपर्छ भनेर नै हामी आफ्नो तर्फबाट यथाशक्य प्रयत्नरत छौँ।
त्यही चिन्ता गरेर अहिलेको सरकारले ल्याएको होला नि यो संशोधन प्रस्ताव, त्यसले देशलाई केही आराम गर्छ?
यो सरकारले जुन प्रस्ताव ल्याएको छ त्यो आराम होइन कि देशवासीहरूको निन्द्रा हराम गर्ने खालको छ। किनभने यो प्रस्तावले द्वन्द्वलाई अब नयाँ रूपमा उक्साउनेछ।
तपाईँहरूले उस्काउनुहुन्छ कि आफै उस्किन्छ?
होइन, हामीले उक्साउनै पर्दैन, किनभने कुनै पनि देशमा त्यहाँका जनताको हित प्रतिकूल र त्यहाँको राष्ट्रको हित प्रतिकूलका कुराहरू गर्यो भने देशभक्त व्यक्तिहरू जुर्मुराइहाल्छन्, जनता आफै उठिहाल्छन्।
त्यस्तो हो कि मधेसीहरूको जुन माग थियो त्यसलाई सम्बोधन गर्यो भने मुलुकमा शान्ति हुन्छ, निर्वाचन हुन्छ, अनि त्यसको जस काङ्ग्रेस र माओवादीले लिन्छ भन्ने चिन्ता हो तपाईँहरूलाई?
त्यो चिन्ता गर्ने कुरै आउँदैन। हामीले सरकारमा नरहँदाखेरि पहिले पनि संविधान सभामा पनि, संविधान सभाका दुइटै कार्यकालमा पनि र सरकारमा अहिले नरहँदा पनि, सरकारमा रहँदा पनि हामीले यिनै कुराहरू उठाएका छौँ र हामीले बारम्बार भनेका छौँ, यो राष्ट्रको हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, जनताको सद्भाव विपरीतका कुनै पनि क्रियाकलाप नगरौँ, किनभने यसले अन्ततः देशको नै भविष्य अन्धकार गरिदिन्छ भन्ने हामीलाई अनि यी कुराहरू संविधानमा राखेर के प्राप्ति हुन्छ भनेका थियौँ। र अहिले हामी सबैलाई थाहा छ, मधेसी मोर्चाका नेता स्वयं पनि यो संशोधनप्रति आपत्ति जनाइरहेका छन् भने आखिर यो संशोधन के को लागि, कसको लागि र अनि निर्वाचन सबै चिज राजनीतिक कुराहरू सम्पन्न गर्न राम्रो हुन्छ भन्ने तर्क कसरी आउन सक्दछ?
किन ल्याइयो त त्यसो भए संशोधन? तपाईँहरू त राजनीति गर्ने मान्छे बुझ्नुहुन्छ नि, किन ल्यायो सरकारले?
मैले विभिन्न ठाउँमा वार्तामा जाँदाखेरि सरकारमा बस्नेहरूबाट अप्रत्यक्ष रूपमा के भनेको सुनेको थिएँ भने यो त देशभित्र मात्र होइन, देश बाहिरका लागि पनि चाहियो
ओके,
भन्ने प्रकारका अभिव्यक्ति पनि मैले सुनेको थिएँ। त्यसकारण मलाई शङ्का लाग्छ कतै कुर्सीमा बसिरहनको लागि र विगतमा दिल्लीमा बसेर जुन प्रकारको बैठक गरियो र त्यसपछि हामीले 16 बुँदे सहमति गर्दा र संविधान जारी गर्दा हामीले जस्तो प्रकारको दबावको सामना गर्न पर्यो, त्यो दबाव सामना गर्नुपर्ने राजनीतिक परिस्थिति र देशभित्र होइन देश बाहिरका राजधानीमा बसेर जुन बैठकहरू गरिए त्यसकै उत्तरदान हो जस्तो लाग्छ मलाई यो सबै कारण।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यो संशोधन विधेयक प्रायोजित हो।
स्वयं मैले भने होइन, यो स्वयं जसले गरिरहनु भएको छ नि उहाँहरू किन गर्नु पर्छ तपाईँहरूले अहिले 5 नम्बरको अर्घाखाँची, पाल्पा र गुल्मीमा र त्योसँग जोडेका रूपन्देही, कपिलवस्तुका कुन जनता, कुन समुदायले हाम्रो के अधिकार कुण्ठित भयो भनेर आपत्ति जनाएर तपाईँहरू यो गर्दै हुनुहुन्छ त भन्दा होइन, एक त मधेसी मोर्चाका नेताहरूलाई खुसी पार्नुपर्ने भयो, अर्को देश बाहिरकाहरूले पनि धेरै दबाब दिएर यो गर्नै पर्ने देखियो भनेर उहाँहरूले भनेको सुन्या हुनाले मैले भने हो यो कुरा।
तर त्यसलाई सकारात्मक रूपमा किन लिइँदैन कुनै पनि कुरा राजनीतिमा? प्रधानमन्त्री पुष्पकमल दाहालले साँच्चै सिरियसली मुलुकमा निर्वाचन गर्ने आशयले, मधेसी साथीहरूले निर्वाचनमा सबै सहभागी गराउने आशयले पनि त गरे हुनसक्छ नि।
यो त बिहानले दिउँसो देखाउँछ भने जस्तै यदि उहाँले राम्रो आशय त्यस्तो राख्नु भएको थियो भने उहाँ सरकार परिवर्तन गर्न आफ्ना नेताहरूलाई दिल्ली किन पठाउनुहुन्थ्यो होला र त्यहाँ बैठक किन गर्नुहुन्थ्यो होला र? हामीसँग भन्नु पर्थ्यो नि। उहाँले त भन्नुभयो थियो खुला सैनिक
किन तपाईँहरूको पालामा केपी शर्मा ओलीले परराष्ट्र मन्त्री कमल थापालाई पठाउनु भएन दिल्ली?
परराष्ट्र मन्त्रीको त दायित्व हो। देशमा नाकाबन्दी भएको बेलामा परराष्ट्र मन्त्रीले चाहिँ विदेश आफ्ना छिमेकीहरू र
होइन, को कुन टोपी लाएर गयो भन्ने भन्दा पनि पठाउने क्रम त तपाईँले पनि पठाउनु भयो, दाहालजीले पनि पठाउनुहुन्छ, तपाईँहरूको पनि प्रधानमन्त्री जानुभयो, उहाँ पनि जानुभयो, सबैले गोप्य वार्ता गरे।
होइन होइन टोपीको कुरा होइन, त्यस्तो होइन, गोप्य वार्ता गरेकै छैन। किनभने देशमाथि नाकाबन्दी भएको बेलामा परराष्ट्र मन्त्रीले त्यो नाकाबन्दी लगाउने देशमा गएर तपाईँहरूले किन लगाउनु भयो, यो अन्तर्राष्ट्रिय कानुन विपरीत छ, यो दुई देशका बिचको सम्झौता विपरीत छ, मानवीय दृष्टिकोणले गलत छ भनेर कुरा गर्न नजाने हो परराष्ट्र मन्त्रीले भने अनि को जान्छ त त्यो कुरा? र अनि एउटा कुनै पार्टीले आफ्ना दुईटा नेतालाई गोप्य रूपमा त्यो पठाएर सरकार परिवर्तन गर्नु भनेर गरे बैठक एउटै हामीले तुलना गऱ्यौँ भने त यो त अन्याय नै भइहाल्छ।
त्यसो हो कि थापाजीले ल्याउनु भएको कुरा तपाईँहरूले कार्यान्वयन गर्न नपाउँदै बाहिरिनु पर्यो।
होइन, हाम्रो तर्फबाट हामीले संविधान संशोधनको सन्दर्भमा कतिपय मान्छेले त्यो चर्चा पनि गर्छन्, कुनै पनि प्रस्ताव हामीले सरकारको तर्फबाट पठाएका पनि छैनौँ र कूटनीतिक दृष्टिकोणबाट आफ्नो देशमा अप्ठ्यारो आइपर्दा, नाकाबन्दी हुँदा र सिमानामा कतिपय कानुन विपरीतका गतिविधिहरू हुँदाखेरि हामीले ती कुराहरूलाई त भन्ने नै भयो नि।
ठिक छ, तर मेरो प्रश्न के हो भने संशोधन विधेयक पेश भएको छ, तत्काल तपाईँले मधेसीहरूको यादवजीको प्रतिक्रिया, उपेन्द्र यादवजीको प्रतिक्रिया हेर्नु भने यसले सम्बोधन गर्दैन भनेर भन्नुभएको छ, अरूको केही प्रतिक्रिया आउन बाँकी छ। त्यति मात्रै आधारले तपाईँले यो देशको राष्ट्रको हित विपरीत भयो, यसले कुनै पनि हालतले मुलुकका लागि राम्रो गर्दैन भनिरहनु भएको छ कि मनमा अलिअलि त्रास पनि हो?
होइन, त्रास किन गर्ने? हामीले त मङ्सिर महिनामा स्थानीय चुनाव गरौँ भनेका थियौँ, चैत वैशाखमा राष्ट्रिय र प्रदेशका चुनाव गरौँ भनेका थियौँ, त्यसको लागि मिलेर जाउँ भनेका थियौँ।
हो।
नेपाली काङ्ग्रेसले त्यस बेलामा स्थानीय निकायको निर्वाचन होइन स्थानीय तहकै गरौँ भने हुनाले हामीले पुनर्संरचना आयोग गठन गऱ्यौँ। हामीलाई त्रास हुनुपर्ने कुनै पनि कारण छैन, किनभने यो संविधान हामीले देशको लागि जनताको लागि ल्याएका हौँ, यसलाई कार्यान्वयन गर्नुपर्ने सरकारको प्रमुख कर्तव्य हो, त्यसमा त्रास छैन।
संशोधन पनि त्यसरी ल्याइएको हुनसक्छ।
तर म त्यसमा भन्दैछु, तर तपाईँले एकजना समाजवादी गठबन्धनको नेताको अघि नाम लिनुभयो, उहाँ मात्रै होइन, मैले अर्को मधेसी मोर्चासँग सम्बद्ध नेताको पनि बिहान प्रतिक्रिया सुनेको थिएँ। उहाँले पनि भन्नुभयो हामीसँग सोधेर यो गरेको होइन, हामी अब कस्तो कदम चाल्ने भन्ने कुरा आउने हाम्रो बैठकबाट गर्छौँ भन्नुभएको छ।
त्यसो भए प्रधानमन्त्री पुष्पकमल दाहाल झुट बोलिरहनु भएको छ, मेरो मधेसी नेताहरूसँग छलफल भएअनुसार उहाँहरूले निर्वाचनमा आउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, समर्थन गर्नुहुन्छ, अलिकति आलोचनात्मक तर आउनुहुन्छ निर्वाचनमा भनेर भनिरहनु भएको थियो नि हिजो साँझ मात्रै।
अब यो साँचो झुटा के बोल्नुभयो भन्ने कुरा तथ्यले यसलाई पुष्टि गर्नुपर्छ। तर म यहाँनिर एउटा प्रश्न के गर्न चाहन्छु भने यदि उहाँले भने जस्तै मधेसी मोर्चा वा अरू सम्बद्ध राजनीतिक दलका नेताहरूले त्यसमा सहमति जनाएको भए अनि अरू बेला उहाँ तीन बुँदे सहमतिमा हस्ताक्षर गर्नुहुन्छ, संविधान संशोधन जस्तो यस्तो महत्त्वपूर्ण कुरामा अब हामीले यो सहमति गऱ्यौँ, अब देश सामान्य राजनीतिक प्रक्रियामा जाने वा निर्वाचनमा जाने यो गर्छौँ भनेर उहाँले हस्ताक्षर किन गराउनु भएन त? यसबाटै थाहा हुन्छ कि यो कति दाउपेच र षड्यन्त्रपूर्ण छ भन्ने कुरा यसबाट नै यसको पुष्टि हुन्छ।
अच्छा, ठिक छ। अब तपाईँले अघि भन्नुभयो कि सरकारले यो संशोधन विधेयक किन ल्यायो र त्यसले मधेसी साथीहरूको माग सम्बोधन भएन भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ आखिर मधेसी साथीहरू चाहन्छन् चाहिँ के?
होइन, यो मधेसी मोर्चासँग सम्बद्ध राजनीतिक दलहरूको माग पुरा भएन भने मैले गुनासो गरेँ होइन, फेरि त्यसलाई संशोधन गर्नु होला।
ठिक छ,
मैले के भन्नु खोजेँ भने यी जुन संशोधनका कुराहरू आएको छ, म अलिकति विषयवस्तुमा जान्छु।
ठिक छ, ठिक छ।
यो सीमाङ्कन परिवर्तन गरेर यो आज मात्रै मैले प्रधानमन्त्रीजीको भाषण सुने, मलाई हाँसो उठ्यो। उहाँले के भन्नुभयो भने म त तराई पहाड हिमाल जोड्न चाहन्छु। क्या गजबको कुरा। उहाँले अरू सबै मान्छे यो देशभरिका सबै जनता विवेकहीन छन् भन्ने ठान्नुहुन्छ कि क्या? उहाँ चाहिँ पहाड र तराईलाई उहाँ फुटाइरहनु भएको छ, भाषण के दिनुहुन्छ भने म जुटाउन चाहन्छु।
होइन, तर
योभन्दा हास्यास्पद तर्क हुन सक्दैन। अर्को कुरा यसमा एउटा कुरा यो, अनि यो एउटा यो किन उहाँले फुटाउनु भयो, कसको लागि फुटाउनु भयो, यो एउटा मेरो प्रश्न।
तपाईँहरूले
दोस्रो, मैले भर्खरै एउटा जानकारी प्राप्त गरेको छु, यहाँहरू मार्फत म सम्पूर्ण दर्शक नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। मन्त्री परिषदमा उहाँहरूले एउटा अर्को पनि निर्णय गर्नुभएको रहेछ। के निर्णय गर्नुभएको रहेछ भने अब छिटोभन्दा छिटो सङ्घीय आयोग गठन गर्ने र त्यो सङ्घीय आयोगले पहिलेको संविधान सभामा प्रस्तुत भएका सबै प्रतिवेदनको अध्ययन गर्ने।
ओके,
यो यति आपत्तिजनक र यति बदनियतपूर्ण छ। संविधान सभा जस्तो नेपाली जनताबाट निर्वाचित सार्वभौम निकायले निर्णय गरेर टुङ्ग्याइसकेका कुरालाई मन्त्री परिषदको कुनै निर्णयले गठन हुने आयोगले ती सबैलाई उधिन्न पाउँछ? त्यो उधिन्नुको अर्थ के हो भने अहिले उहाँले कैलाली, कञ्चनपुर, झापा, मोरङको कुरा जनताको विरोध भएर उठाउन नसके मात्रै हो। वर्तमान प्रधानमन्त्रीले त्यति बेला पनि जस देशलाई जुन विभाजनतिर लानु उहाँले अत्यन्त कोसिस गर्नुभएको थियो, म त्यति बेला संवैधानिक समितिका सबै बैठकहरू, संविधान सभाका सबै बैठकहरूमा अग्रिम मोर्चामा रहेर संलग्न हुने मान्छेमध्ये म पनि हुँ। उहाँ असफल हुनुभयो। उहाँले त नेपालको झन्डा परिवर्तन गर्न खोज्नु भएको थियो, दुई मतले नेपालको झन्डा बचेको। नेपालको अहिलेको मधेसी मोर्चासँग सम्बद्ध राजनीतिक दलका एकजना सदस्यले, म नाम लिन चाहन्न, नेपालको नाउँ परिवर्तन गर्न खोज्नु भएको थियो। मैले आपत्ति जनाएको हो त्यसमा। त्यसकारण त्यो बेलाको षड्यन्त्रलाई अहिले अब काङ्ग्रेसका अब लिन पनि मिल्छ, केही छैन।
नाम लिन मिल्दैन ती विद्वानको नाम? भन्नुहोस् न, को थिए ती नेता नेपालको नाम परिवर्तन गरौँ भन्ने?
म नेपालको नाउँ परिवर्तन गर्नु भन्ने सद्भावना पार्टीकी सरिता गिरी हुनुहुन्थ्यो। झन्डा परिवर्तन गरौँ भन्ने त अहिलेका वर्तमान प्रधानमन्त्री आफै हुनुहुन्थ्यो। त्यो मलाई नाम लिनु पनि गाह्रो छैन, यस्तो जनताले थाहा पाउन् न। अनि अर्को कुरा, त्यो बेला उहाँले नसकेको, अब अहिले नेपाली काङ्ग्रेसका सभापति जो चाहिँ प्रधानमन्त्रीको पद मात्रै देखिरहनु भएको छ, अब उहाँको त्यो मनस्थिति र अरू पनि होलान्, उहाँहरूले जुन दिल्लीमा बैठक गर्नुभयो त्यहाँ पनि केही होला आदि इत्यादि हामी सुनिराखेका छौँ। अब यो बेलामा यही बेला हो गर्ने भनेर ती विगतका संविधान सभामा हामीले टुङ्ग्याएका सबै कुरालाई उहाँहरू उधिन्न खोज्दै हुनुहुन्छ र एउटा त्यो निर्णय गरेको छ, मैले क्याबिनेटमा भएको एउटा त्यो थाहा पाएको छु।
ओके ओके।
अनि अर्को उहाँहरूले के भन्नुभएको छ अरे भने अब आयोग गठन गरेर यो संहितालाई फेरि समग्र रूपमा हेर्ने। अहिले बाहिर भन्दाखेरि हामीले झापा मोरङ सुनसरी कहाँ भन्यो, किन त्यहाँ पनि आगो बल्ला भनेर उहाँहरूले त्यो भन्नुभएको छ। तर यसमा टिकापुरमा जुन घटना घटाइयो त्यो घटना घटाउने पछाडि जे आशय थिए त्यसलाई बल पुग्ने गरेर उहाँहरूले क्याबिनेटबाट त्यस्ता खालका निर्णय पनि गर्नुभएको छ भन्ने सुन्नमा आएको छ। दोस्रो तेस्रो कुरा भनेर म यो प्रसङ्गलाई टुङ्ग्याउँछु। अर्को कुरा, उहाँले जुन भाषाको कुरा गर्नुभएको छ, मैले हेरेँ त्यो संशोधन विधेयक प्रस्तावमा भाषा उहाँहरूले हिन्दी भाषा ल्याउनु खोजेकै हो, तर के भने व्यापक विरोध भएपछि पछि हटेर अब उहाँहरूले अर्को घुमाउरो तरिकाले षड्यन्त्र गर्नुभएको छ। त्यो षड्यन्त्र के हो भने भाषा सम्बन्धी आयोगले नेपालमा अब सरकारी कामकाजको भाषा को को हुने, के के भाषा बोल्ने भनेर उसले जुन प्रतिवेदन दिन्छ त्यसलाई अनुसूचीमा राख्ने। घुमाउरो ढङ्गले उहाँहरू अहिलेको जुन भाषा सम्बन्धमा स्पष्ट संविधान व्यवस्था छ नि, नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ र नेपालमा बोलिने अन्य मातृभाषाहरूमा कुनै प्रदेशले सरकारी कामकाजको भाषा बनाउन चाह्यो भने उसले त्यो प्रदेशले निर्णय गर्नेछ भने त संविधानमा त एकदम स्पष्ट लेखेको छ नि।
छ छ,
अब त्यो प्रदेशको अधिकारलाई पनि कुण्ठित हुने गरी र यो संविधान सभाको यो प्रावधानलाई काम नलाग्ने बनाउनको लागि अब भाषा आयोगले जे प्रतिवेदन दिन्छ त्यसलाई अनुसूचीमा राखेर घुसाउने भनेर उहाँ त संविधानको पनि खेल्ली उडाउँदै हुनुहुन्छ। त्यसकारण यस्तो आपत्तिजनक जुन विषयवस्तु छ, यो विषयवस्तु भएर पनि आपत्ति जनाएको। यसमा मैले अघि तपाईँले जुन सुरुमा भन्नुभयो यो मधेसी मोर्चाका माग पुरा यसले गर्दैन, त्यस कारणले मात्रै हामीले यो कुरा उठाएका हौँ भने होइन कि त्यो पनि एउटा कुरा हो।
ठिक छ।
अझ म विषयवस्तुमा अरू पनि भनौँला, यी मैले अहिले भर्खरै उल्लेख गरेका विषयहरू पनि योसँग सम्बन्धित छन्।
इन्टेन्सन के हुन सक्छ त त्यसो भए सरकारको? तपाईँले यति धेरै आपत्ति जनाउनु भयो, के आशय हो?
मैले संविधान सभामा जे देखेँ नि, एउटा आशय त संविधान सभाबाट संविधान जारी भइसकेपछि 16 बुँदे जुन हामीले सहमति गऱ्यौँ र त्यसको आधारमा तिनवटा पार्टी मिलेर हामीले संविधान जारी गऱ्यौँ। हामीलाई भनियो तिमीहरूले 16 बुँदे हामीलाई थाहा नदिई आफै गर्ने, हामीले नभनिकन संविधान जारी गर्ने। एउटा विदेशी त्यहाँ प्रतिनिधिमण्डल आयो र त्यो प्रतिनिधिमण्डलले भनेको ठिक हो भनेर मधेसी मोर्चाका नेताहरूले ढोल नगरा बजाएर झ्याली पिटे अनि हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। र जब हामी त्यहाँभन्दा अगाडि संविधान ल्याउन तर्खर गरिराखेका थियौँ, संविधान सभाका कुर्सी भाँचिए र संविधान सभाका अध्यक्षलाई मञ्चमा उफ्रेर उहाँलाई त पासो हाल्न लागि त्यहाँ प्रयत्न भएको थियो। र त्यो बेलाको जे आशय थियो त्यहाँ मैले अघि झन्डा परिवर्तन गर्नेदेखि जुन प्रसङ्गहरू भने ती सबै प्रसङ्गहरूको पृष्ठभूमिमा आज नेकपा एमाले जस्तो 182 स्थान भएको प्रमुख विपक्षी दलको कुरै नसुन्ने, उसको सहमति लिन नपर्ने अनि प्रधानमन्त्रीले भाषण के ठोक्ने त भने हामीले त संविधानमा सहमति वृद्धि गर्न खोजेका हौँ। तराईमा 11 स्थान जित्नेलाई ल्याउँदा सहमति बढ्ने, 40 स्थान जित्नेलाई पाखा लाउँदा सहमति नघट्ने, योभन्दा हास्यास्पद तर्क के हुन सक्दछ? त्यसकारण यी सबै प्रसङ्गमा मैले यो कुरा राखेको हुँ।
आशय पनि यी सबै कुराबाट झल्किन्छ।
त्यसो भए तपाईँहरूलाई पनि जनताले एउटा विवेकपूर्ण राजनीति भन्दा पनि उही जुङ्गाको लडाइँ मात्रैमा व्यस्त हुनुहुन्छ भने पनि के हुन्छ?
होइन, यदि हामीले त्यस्तो जुङ्गाको लडाइँ लडेका छौँ भने हामीलाई जनताले भने हुन्छ हामीले यो देशको स्वाधीनता, स्वतन्त्रता, सामाजिक सद्भाव, हिमाल पहाड तराई सब मिल्नुपर्छ भन्दा हामीले यदि गल्ती बोलेका छौँ भने ल जनताले यो भन्न पाइँदैन। कथित दुईटा राष्ट्रियताको कुरा गरेर तराईलाई छुट्याइदिने, आज अर्घाखाँची गुल्मी पाल्पालाई छुट्याउने, अहिले त बागलुङ र प्युठान समेत छुट्याइसक्यो, सबै छुट्याउने। अनि त्यसपछि यता सङ्घीय आयोगभित्र अघि मैले भने भर्खरै त्यो पहिलेका संविधान सभाका आयोग प्रतिवेदनहरूलाई उधिनेर जुन विवादास्पद भएर हामीले त्यसलाई कतिपय कुरा अस्वीकार गरेर त्यो टुङ्ग्याएको सार्वभौम सत्ता सम्पन्न संविधान सभाले अनि त्यो कुरा गर्ने, अनि त्यसपछि बिस्तारै तराईलाई पहाडबाट अलग्याइदिने र कथित मधेस राष्ट्रियताको कुरा उठाएर अनि नेपालको अस्तित्वलाई समाप्त गर्ने जुन खेल हो त्यो खेल गर्नु हुँदैन भनेर नेकपा एमाले भन्दा जुङ्गाको लडाइँ हो जस्तो मलाई लाग्दैन।
तर सेन्स म आभास चाहिँ के पाइरहेको छु भने यो संशोधन विधेयक आइसकेपछि यसले कुनै मुद्दा सम्बोधन गर्ने अथवा समाधान गर्ने भन्दा पनि सबभन्दा बढी हर्ट चाहिँ एमाले भएको छ। अब मुठभेडको राजनीति सुरु भयो भनेर भन्दाखेरि म गलत हुन्छु कि सही हुन्छु? यद्यपि म चाहन्न त्यो परिस्थिति,
तपाईँले जुन भन्न खोजेको कुरा छ नेकपा एमाले असन्तुष्ट भएको छ भन्ने अर्थमा त तपाईँले भनेको
अत्याधिक असन्तुष्ट भन्छु, त्यो बडी ल्याङ्ग्वेज देख्छु म तपाईँमा।
तपाईँले भन्नै पाउनुहुन्न, म भन्दिनँ। तर हामी तपाईँले जुन अङ्ग्रेजी शब्द भयो त्यसबाट हट चोट लाग्यो एमालेलाई भनेको, यो एमालेलाई चोट लाग्यो होइन, यो नेपाललाई चोट लागेको, देशभक्त नेपालीलाई चोट लागेको। स्वाधीन स्वाभिमान भएर हामीले बाँच्नु पाउनुपर्छ, आफ्नो बारेमा आफै निर्णय गर्न पाउनुपर्छ। हामी 90% भन्दा बढी संविधान सभाका सदस्यहरूले जारी गरेको संविधानलाई कार्यान्वयनसम्म गर्न नदिने यो हामीमाथि अत्याचार हो भनेर नेपाली
त्यही कार्यान्वयनकै प्रक्रिया होइन र अन्तरिम संविधान तपाईँले कतिचोटि संशोधन गर्नुभयो?
यो नेपाल, त्यसकारण यो नेपाली धुकधुकीलाई चोट लागेको हो। अब जहाँसम्म कार्यान्वयन गर्नुको लागि यो संशोधन गरेको हो भन्ने जुन कुरा छ, अहिलेसम्म यो सरकारले चुनाव गर्नुको लागि कुनै कानुन ल्याएको छैन, कुनै कार्ययोजना ल्याएको छैन। अनि यो सरकारले होइन, यो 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 म एउटा कुरा स्मरण गराउँ, जति बेला हामी सरकारमा थियौँ तपाईँले भन्नुभयो हामीले पनि गरेका थियौँ भनेर, हामीले त त्यत्रो बहस गर्दाखेरि पनि उहाँहरूले यो संविधानको प्रावधानबाट, यो धाराबाट यो जाति, यो धर्म, यो समुदाय, यो वर्ग, यो क्षेत्रका जनताको यो अधिकार कमजोर भएको हुनाले यसो गर्नुपर्छ भन्न नसकेका हुनाले हामीले मानेनौँ नि।
तर चुनावमा जाने पक्षहरूलाई पनि त सँगै ल्याउनु पर्यो नि राहुलजी।
तर हामीले निर्वाचनको लागि स्पष्ट खाकासहित हामीले संसदमा प्रस्तुत गरिसकेका थियौँ हाम्रो कामको खाका, एउटा कुरा। अनि दोस्रो कुरा, हामीले यो विषयमा स्थानीय चुनावदेखि अरू निर्वाचन गर्नुको लागि हामीले कुराकानी गर्दै थियौँ र उच्चस्तरीय राजनीतिक समिति गठन गरेर मधेसी मोर्चाका नेताहरूसँगको वार्तालाई हामीले प्रभावकारी रूपमा अगाडि बढाएर निर्वाचन जाने वातावरण बनाउँदै थियौँ।
ओके,
र अहिले पनि हाम्रो विश्वास के हो भने अहिले यो सरकारले आफू निर्वाचनको लागि तयार भएर नेकपा एमाले सहित महत्त्वपूर्ण पार्टीहरूलाई साथमा लिएर निर्वाचनको तयारी गरेको भए तराईमा निर्वाचन हुन्थ्यो। तराईका जनता अहिले हामी पनि तराईमा गएको छौँ नि कार्यक्रम लिएर, तराईका जनता हेर्नुहोस् निर्वाचनको पक्षमा छन् र तराईका अधिकांश जनता यो संविधानको पक्षमा छन् र त्यहाँ म हो यो संविधानको पक्षमा छन् र यो सबै समस्या सिर्जना कहाँबाट भएको छ भने यो सरकार चलाउने प्रधानमन्त्रीको दिमागबाट भएको छ र कुर्सी कसरी प्राप्त गर्ने भनेर नेपाली काङ्ग्रेसका जो कुर्सीको मात्र रात दिन सपना देख्नुहुन्छ उहाँहरूको दिमागबाट यो समस्या सिर्जना भयो
के भन्नुहुँदैछ तपाईँ? तर धेरैले तपाईँलाई आरोप लगाउँछन् कि यो कुर्सी छोड्दाखेरिको छटपटी हो,
होइन। यदि कुर्सी छोड्दाखेरिको छटपट्टि भए भए उहाँहरूले अहिले जे गरिरहनु भएको छ नि ती कुरा हामीले गर्छौँ भने भए हामीले पनि कुर्सी छोड्नुपर्ने थिएन, किनभने हामीलाई त्योभन्दा अगाडि भनिएको थियो यी काम तपाईँहरू गर्नुहोस्।
अथवा सुनर र लेटर तपाईँको निशान फेरि त्यही कुर्सी छ।
होइन, हेर्नुहोस्, राजनीतिक दलले
अबको 6 महिना वर्ष दिनमा कुनै परिस्थितिमा एमाले सरकारमा पुग्ने दाउपेच हो यो।
होइन, यस्तो हो नि, राजनीतिक दलले म सरकार चलाउँदिनँ, जुन कुरा म नीति कुराहरू यहाँ गर्दैछु ती नीति लागू गर्न त नेकपा एमाले सरकार चलाउने, बहुमत ल्याउने, बहुमत ल्याएर राष्ट्रघाती कामहरू गर्न खोज्नेलाई गर्न नदिने, यो देशको हित गर्ने कुरामा त स्पष्टै छ नि। तर त्यो राष्ट्रको हित विपरीत, जनताको एकता विपरीत, सामाजिक सद्भावको विपरीत, निहित स्वार्थबाट प्रेरित छैन त्यो। त सरकार चलाउने उद्देश्य त नेकपा एमालेको हुन्छ नि, किनभने त्यो त पार्टी हो नि। तर त्यो सरकार भनेको निहित कुर्सीमा टाँसिरहनुको लागि जे पनि गरिदिने, भारतमा जाने, संयुक्त वक्तव्य दिने, संयुक्त राष्ट्रको बडापत्र र पञ्चशीलका सिद्धान्त अनुसार हाम्रो विदेश नीति सञ्चालन हुन्छ, परराष्ट्र नीति सञ्चालन हुन्छ भन्ने संविधानको भावनालाई कुल्चिने, त्यो त्यस्तो काम गरेर सरकारमा टाँसिँदैन नेकपा एमाले भन्नु खोजेको त्यो
परिस्थितिले पछिल्लो पटक मात्रै त्यस्तो नदेखिएको, त्योभन्दा अतीत हेर्ने हो भने त फेरि एमालेलाई जस्तो भारत प्रिय कसलाई छ र?
होइन। भारत प्रिय त हामी हुँदै हौँ अहिले पनि, भारत प्रिय यस अर्थमा हौँ कि चीन प्रिय पनि हौँ, अमेरिका प्रिय पनि हौँ, किनभने हामी त सबै देशसँग समानताको आधारमा सम्बन्ध कायम गर्न चाहन्छौँ। हाम्रो भनाइ के मात्रै हो भने जस्तो 1950 को सन्धि बदल्नुपर्छ भनेर हामीले अल्पमतको सरकार भएको बेला 2052 सालमा तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह रावसँग राख्यौँ, म पनि थिएँ।
हो
त्यसकारण हामी भारतका जनताप्रति दुश्मनी कहाँ हो र त? हाम्रो भारत सरकारप्रति यति आँखा चिम्लेर अन्धराष्ट्रवादी भन्छन् मान्छेहरूले, अन्धराष्ट्रवादी भएर घृणा गरेर त्यो होइन नि त।
हो।
हामीले भन्नु खोजेको के हो भने हामी नेपालीले आफ्नो बारेमा आफै निर्णय गर्न पाउनु पर्यो। हामीले संविधान यत्रो 90% बनायो, भारतमा 65%ले बनाएको थियो। 12 वर्षमा दक्षिण भारतमा त्यहाँका जनताले चुनावमै भाग लिएनन्, अनि उहाँहरूको देशमा त्यो हुँदाखेरि हुने, अनि हामीले संविधान जारी गर्दा तिमीले गर्न पाउँदैन भनेर नाकाबन्दी थोपर्ने, यो गलत हो हामीले भनिरहेछौँ। हामी यत्तिकै आँखा चिम्लेर कुनै देशको, भारतसँग पनि हामी राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ, चिनसँग, तर समानताको आधारमा। आजको विश्वमा भियना कन्भेन्सन छ, संयुक्त राष्ट्रसङ्घ छ, पञ्चशीलका सिद्धान्त छन्, त्यो आधारमा जाउँ भनेको, त्यो आधारमा जाने कुरामा वर्तमान प्रधानमन्त्री र यो संयुक्त सरकारले बाटो बिराएर र नेपालको राष्ट्रिय हितप्रति आँखा चिम्लेर हिँडे जस्तो भइरहेको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यो सरकारको नियतै ठिक छैन
घटनाक्रमले त्यस्तो देखाउँछ।
र यो संशोधनको प्रस्तावले राष्ट्रियतामा खतरा छ।
यसले सामाजिक सद्भाव, हाम्रो राष्ट्रिय एकता, हाम्रो अखण्डतामा दीर्घकालमा गम्भीर असर पुर्याउँछ। यसले अहिले पनि पुर्याउँछ, आउने भविष्यमा त यसले नेपालको अस्तित्व कहाँ लैजान्छ यसै भन्न सकिँदैन।
संशोधनै गर्नु हुँदैन थियो भन्ने तपाईँहरूको माग कि संशोधनमा ल्याइएका कुराहरू तपाईँलाई चित्त नबुझ्यो?
विषयहरू चित्त नबुझेको, किनभने संविधान भने
संशोधन संविधानमै तपाईँको कमा फुल स्टेप परिवर्तन गर्नु हुँदैन भन्ने मान्यता चाहिँ एमालेको होइन।
होइन नि, त्यस्तो होइन। कतिपय मान्छेले के भन्छन् भने संसारको सर्वोत्कृष्ट संविधान छुनै हुँदैन भन्यो भन्छन्। हामीले भनेका छैनौँ त्यस्तो। हामीले के भनेका छौँ भने तुलनात्मक रूपमा नेपालको संविधान लोकतान्त्रिक र जुन देशमा हेर्नु समानुपातिक समावेशीको नाममा सेना र गुप्तचरमा समेत समानुपातिक समावेशी आधारमा भर्ती हुन्छ। संसारमा कुनै पनि देशमा यस्तो हुँदैन। यतिका आयोग हामीले बनाएका छौँ। मानव त्यो हाम्रो मौलिक अधिकारको सूची हेर्नुहोस् त कत्रो लामो छ। त्यस अर्थमा यो लोकतान्त्रिक संविधान संविधान सभाबाट बनाएको, जनताका प्रतिनिधिले बनाएको, अरू देशहरू ठुल्ठुला देशमा अमेरिकामा 52% मात्रै समर्थन थियो संविधान सभाबाट संविधान बन्दाखेरि। अनि हामीले यस्तो संविधान बनाउँदाखेरि यसलाई कार्यान्वयन गरौँ त्यो राम्रो हुन्छ भनेका हौँ, तर संशोधन गर्ने सिद्धान्तै गलत हो, गर्नै हुँदैन, कमा फुल स्टप परिवर्तन गर्नु हुँदैन भने होइन। तपाईँले अघि भन्नुभयो जस्तै यो उठाइएका विषयवस्तुहरू नेपाल र नेपाली जनताको हितमा छैनन् भनेका हौँ हामीले।
बेसिकली तपाईँको पछिल्लो पटक अलिक बढी द्वन्द्व बढेको देखिन्छ तपाईँहरूको, त्यस्तो केही चुरो के हुनसक्छ? तपाईँहरूको द्वन्द्व किन बढ्यो यसरी?
चुरो छ।
अस्ति संविधान लेख्ने कुरामा त तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्थ्यो।
यो संविधानलाई कार्यान्वयन जब हामी गर्दै गयौँ, 16 बुँदे सहमति काङ्ग्रेसले भङ्ग गर्यो, 14 बुँदे सहमति माओवादीले भङ्ग गर्यो र ती भङ्ग भइसकेपछि उहाँहरू हाम्रो नेपालका आधारभूत हितहरूको विपरीत जान थाल्नुभयो। हेर्नु, चिनसँग हामीले त्यतिका सहमति गऱ्यौँ, पारावाहन चिनसँग सुविधा लिने कुरा के त्यो पनि जुङ्गाकै लडाइँ हो त, कोही कोही मान्छेले भने जस्तो।
बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन।
तर यो सरकारले त्यसमा त्यो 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 यो सरकारले त्यो दिशामा कुनै पाइला चालेको हामीले देखेका छौँ त छैन।
तपाईँले गरेको असाध्यै राम्रो निर्णय थियो त्यो।
त्यसकारण यो द्वन्द्वको चुरो के हो त भन्दाखेरि हामी राष्ट्र, राष्ट्रियता, नेपाली जनताको एकता, तराई पहाड हिमालका सबै नेपाली मिलेर अब दिगो शान्तिको बाटोमा जाउँ, यो देशलाई समृद्धिको बाटोमा जाउँ, निर्वाचनमा जाउँ। जनताले यदि मधेसी मोर्चालाई नै ल ठिक छ नि त, उहाँहरू भन्नुहुन्छ हाम्रा नीति एकदम ठिक छन्, अनुमोदन गरेर देखाउनुहोस् न त जनताबाट। हामी अल्पमत पऱ्यो भने नमस्कार गरौँला त्यति बेला हो। त्यस कारणले गर्दा हामीले यस्तो बाटो लिएको हुनाले उहाँहरू यसको विपरीत जानुभयो हुनाले यो राष्ट्रिय हित, स्वाधीनता, हाम्रो स्वतन्त्रता, स्वाभिमान जोगाउने कि यो जता गए पनि आफ्नो स्वार्थमा लाग्ने भन्ने कुरा बिचको यो टकराव हो, द्वन्द्वको चुरै त्यही हो।
होइन, फेरि यो होइन, तर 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 जनता र राष्ट्रियताको रटान त तपाईँहरूले अनुकूल अवस्था हेरिकन लगाउनुहुन्छ। तपाईँहरू कोही पनि कम हुनुहुन्न, 101 हुनुहुन्छ। त्यसको कुनै मापदण्ड छ राष्ट्रियताको?
छ।
के हो त्यो मापदण्ड?
हेर्नुहोस्, मापदण्ड के हो भने आज संसारमा स्थापित मापदण्ड छन्।
ओके।
एउटा देशले आफ्नो बारेमा आफै निर्णय गर्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, भियना कन्भेन्सन, पञ्चशीलका सिद्धान्तहरू, आजको सबै विश्वले मान्ने अन्तर्राष्ट्रिय कानुनहरू, जस्तो हाम्रो पारावाहन सुविधा भन्नुहोस्, हाम्रो सिमानाको सुरक्षा भनौँ, यी सम्पूर्ण कुराहरूमा मेरो देशको निर्णय मैले गर्न पाउनुपर्छ भन्नु यो राष्ट्रियता हो, यो सच्चा अर्थमा देशभक्ति हो। तर हामी जाति जातिमा विभाजित हुन्छौँ। मेरो जातको राष्ट्रवाद छुट्टै छ, म छुट्टै राष्ट्र बनाउँछु, मधेस राष्ट्रवाद बनाउँछु, म अर्को कथित अर्को राष्ट्रवाद बनाउँछु भन्ने अनि कुरा आफ्ना गर्ने अनि बाह्य शक्तिले जे जे भन्यो त्यसको इसारामा चल्ने त्यो राष्ट्रघात हो।
तर त्यो क्यारेक्टर त तपाईँहरू सबै पोलिटिकल पार्टीको हो देशको,
त यो मलाई कहिलेकाहीँ दुःख लाग्छ। हेर्नुहोस्, हाम्रा सञ्चारकर्मी साथीहरूले यो सामान्यकरण गरेको देख्दा मलाई कहिलेकाहीँ दुःख लाग्छ।
हामीले जेनरलाइज गर्छौँ। मलाई केही मित्रहरूले भनिरहेको थिए कि कुरा गरेको सुनेको थिएँ कि एमालेलाई अहिलेको जुन राष्ट्रियताको भूत चढ्यो यो 15-20 वर्ष अगाडि चढेको भए मुलुकको अनुहारै अर्कै हुन्थ्यो पनि भन्छन्।
म हेर्नुहोस्, म 15-20 वर्ष अगाडिको कुरा होइन, भूतको जुन कुरा गरेको छ नि, म तपाईँलाई 22 वर्ष अगाडि लान्छु। अल्पमतको सरकारमा बेला हामी दिल्ली जाँदै गर्दा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। कतिपय मानिसहरूले हामीलाई भनेको थियो 1950को सन्धिको प्रसङ्ग ननिकाल्नु होला, तपाईँको सरकार ढल्छ। हामीले भन्यौँ जनताको बिचमा यी असमान सन्धि सम्झौताहरू पुनरावलोकन हुनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो, हामी कुरा गर्छौँ भन्यौँ। मैले अघि नै भने यो दोहोरिने भयो। तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग हामीले कुरा गऱ्यौँ, उहाँले सहर्ष भन्नुभयो हामी कूटनीतिक माध्यमबाट अब यो कुरालाई अगाडि बढाउँछौँ। अनि हामीले 15-20 वर्ष अगाडि मात्रै कुरा गरे हो। म कम्युनिस्ट पार्टीको स्थापनाको कुरा गर्छु। 2007 सालमा दिल्ली सम्झौता भयो, दिल्लीमा सम्झौता गरेर नेपालको राजनीतिको भविष्य निर्धारण गर्नु गलत हो भनेर कम्युनिस्ट पार्टीले त्यसै बेला भन्यो। के आज भने हो र? म विद्यार्थी छँदाखेरि हेर्नुहोस्, हामीले कतिपय हाम्रा स्वाधीनता यहाँ चाहिँ विदेशी प्रहरी आएर बानेश्वरमा कारवाही गर्दा हामीले त्यसको विरोध गरेका छौँ। मदन भण्डारीले बोलेका तपाईँले सुन्नु भएको छ।
तर भारत
त्यसकारण आज भूत चढेको होइन, बरु के हो भन्दाखेरि यी जो मान्छेहरूले चाहिँ यो राष्ट्रियताको कुरालाई भूत भनेर अगाडि देखाउने जसले षड्यन्त्र गरेका छन्, बरु कता कता तिनीहरूलाई मैले भन्न त नहुने हो, तर कहिलेकाहीँ भन्नुपर्छ, यो लेन्डुप दोर्जेको भूत चढ्या हो कि भन्ने बरु नेपाली देशभक्त जनताले त्यसो पो भन्न थालेछन्।
होइन, तर भारतले चाहिँ के भन्छ भन्ने पनि मेरो प्रश्न छ। तपाईँहरू सत्तामा हुँदाखेरि एक किसिमको सम्बन्ध एउटा कुरा गराई, त्यहाँबाट बाहिर निस्किँदाखेरि फेरि अर्को किसिमको टिप्पणी, अर्को किसिमको कुरा गराई, बडो रनबुल्ल पर्छ होला त्यो मुलुक पनि तपाईँहरूको क्यारेक्टर देखेर।
होइन होइन, तपाईँले एकदम नजिकबाट, म अरू नेताको त म किन यहाँ चर्चा गरौँ धेरै, तर तपाईँहरू पार्टीहरू तपाईँले भन्नुभयो हुनाले मैले अघि त्यसमा चिन्ता पनि व्यक्त गरिसकेँ।
हो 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 हो, म प्रवृत्तिको कुरा गरिरहेको छु।
यो सञ्चारकर्मी साथीहरूले यो धान चामल कोदो एकै ठाउँमा राखिदिएपछि त धेरै गाह्रो हुन्छ हेर्नुहोस् है।
हो, किन त्यो हो, बिल्कुल।
तर हामीले सरकारमा छँदा, म तपाईँलाई सम्झना दिलाउँ, सरकारमा छँदा मैले हेर्नुहोस् गृहमन्त्री हुँदा राष्ट्रिय सुरक्षा नीतिमा जोड दिएको थिएँ, बाहिर पनि मैले दिइरहेको छु। रक्षा मन्त्री हुँदा मैले त्यो कुरा गरेको थिएँ, अहिले पनि हामी त्यो गरिरहेछौँ। मैले अल्पमतको सरकारको नेकपा एमालेको कुरा गरेँ, अहिले पनि हामी गरिरहेछौँ। त्योभन्दा अगाडि हाम्रो 2049 सालमा भएको महाधिवेशनको दस्तावेज हेर्नुहोस्, यही कुरा लेखेका छौँ। कम्युनिस्ट पार्टीको स्थापनाको बेलाको कुरा हेर्नुहोस्। अनि कहाँ हामीले सरकारमा छँदा एउटा सरकारमा छँदा बाहिर गरेका छौँ, तर एउटा भिन्नता हुन्छ। त्यो भिन्नता के मात्रै हो भने सरकारमा छँदाखेरि जुन हामी पदमा हुन्छौँ त्यो पदबाट अर्को समकक्षी कक्षीसँग कुराकानी गर्दाखेरि हामी त्यहाँ यो सामान्य भाषाभन्दा अलिक शब्द शैली कुरा कूटनीतिक शब्दावली प्रयोग गर्छौँ। फरक त्यति मात्रै हो, तर कुराको इसेन्स हामीले कहिले पनि बदलेका छैनौँ, हामी त्यसमा कायम छौँ।
ठिक छ, ठिक छ। उपाध्यक्षज्यू भनिदिनुहोस्, नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ, सरकारले संशोधन विधेयक ल्यायो, तपाईँहरूको घोर आपत्ति छ, तपाईँहरू यसलाई कुनै पनि हालतले अगाडि बढ्न दिँदैनौँ भनिरहनु भएको छ, त्यही हो?
यो नेकपा एमाले मात्र भने होइन, मधेसी मोर्चा सम्बद्ध नेताहरूले मैले अघि भनिहालेँ सद्भावनाकाले पनि आपत्ति जनाएको, मैले आफ्नै कानले सुनेको, उहाँहरूले पनि आपत्ति जनाउनु भएको छ।
हो हो हो, ओके।
अब जुन प्रदेशका जिल्लाहरूलाई यताउता गरिएको छ त्यहाँ त आन्दोलन सुरु नै भइसक्यो। त्यो आन्दोलनमा तपाईँले नेकपा एमाले भन्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेस, माओवादीका नेताहरू सडकमा ओर्लिसके। हिजो मन्त्री परिषदको बैठकमा मन्त्री स्वयंले आपत्ति जनाउनु भएको छ, मेरो जानकारीमा छ त्यो कुरा। माओवादीको पोलिट ब्युरोको बैठकमा माओवादीका उपल्लो तहका नेताहरूले आपत्ति जनाएको छ। त्यसकारण यो कुनै नेकपा एमालेको मात्रै कुरा भएन नि।
तर कति खुसी भएर भन्नुभयो तपाईँ।
होइन, मैले खुसी र दुखी भन्दा पनि म देशको भविष्य कता जाला भनेर म बढ्ता चिन्तित र दुखी नै छु। हेर्नुहोस्, उहाँहरूले त्यो कुरा गर्यो भनेर म हर्षोल्लास छैन, त्यो
तर त्यही सत्तारूढका मान्छेहरूले सरकारको संशोधन विधेयकमाथि विरोध जनाए भन्नेमा चाहिँ तपाईँहरू अलिकति प्रसन्न देखिनुभयो।
होइन, त्यसमा म प्रसन्नताको विषय होइन। हेर्नुहोस्, यो मैले तपाईँलाई अहिलेको कुरालाई त जवाफ त दिउँ न।
ओके, अब चिन्ता के हो भने हो, हुन्छ हुन्छ हुन्छ,
त्यो त जुन तपाईँले भन्नुभयो नेकपा एमाले जुन यसप्रति अब यो अगाडि बढ्न दिन्न भन्ने प्रसङ्ग छ, ती जिल्लाहरू स्वयं अहिले सरकार चलाउने राजनीतिक दलका नेताहरू, मन्त्रीहरू स्वयं उहाँहरू असन्तुष्ट हुनुहुन्छ र मधेसी मोर्चासँग सम्बद्ध नेताहरूले नै खुलेआम बोलिसक्नुभयो।
हो,
अब यस्तो स्थितिमा हामी एकदम चिन्तित छौँ र त्यसकारण हामी हाम्रो राष्ट्र कुनै फेरि एउटा रिक्ततामा नजाओस् र देशमाथि बाह्य हस्तक्षेपका अरू खतरनाक प्रवृत्तिहरू नहुन् भनेर नेकपा एमाले यस्तो यो गलत राष्ट्रको हितमा नरहेको यो संशोधन प्रस्तावको विरुद्धमा उभिन्छ।
बिल्कुल बिल्कुल।
एक दोस्रो एउटा साह्रै महत्त्वपूर्ण कुरा छ कानुनी प्रसङ्ग।
ओके।
संविधानको धारा 274 को 4 हेरौँ, हेर्नुहोस्, त्यसमा स्पष्ट शब्दमा, त्यसमा कुनै एक रति सामान्य कानुन बुझ्ने मान्छेले, सामान्य राम्रो अलिकति पढ्ने बुझ्ने मान्छेले त्यो बुझ्छ।
ओके।
त्यसले सरकारलाई संविधान संशोधनको प्रस्ताव लिएर संसदमा मतदान गर्ने अधिकारै दिँदैन। पहिले यो सभामुखले त्यो सूचना प्रदेशलाई दिनुपर्छ। प्रदेश नभएको अवस्थामा प्रदेश गठन भएपछि उसले के भन्छ त्यो प्रस्ताव यहाँ आएपछि मात्रै मतदान गर्ने अधिकार छ एउटा।
ओके।
दोस्रो, सर्वोच्च अदालतमा छ, त्यहाँ सर्वोच्च अदालत र कानुन छन्। यी सम्पूर्ण कानुनहरू, संविधान, यी सबै कुराको मर्यादालाई अनि यो सरकारले उल्लङ्घन गरेर जाँदाखेरि यसबाट कुनै पनि पार्टीका कार्यकर्ताहरूले अघि जनताको कुरा, कानुनको कुरा, संविधानको कुरा मिचिएर जाने भने आपत्ति जनाउनु त स्वाभाविकै हो। र यसमा हामी खुसी होइन, हामी चिन्तित छौँ। र
मेरो चिन्ता पनि त्यही हो। एक्ज्याक्टली मैले तपाईँलाई सोध्न खोजे पनि तपाईँले अघि जुन एउटा राष्ट्रियताको कुरा गर्नुहुन्छ, तपाईँहरू जसको जुन त्यो चिन्ता व्यक्त गर्नुहुन्छ, मुलुकको एउटा ठुलो पार्टीको परिपक्व वरिष्ठ नेता हुनुहुन्छ, तपाईँ विचारप्रति यति स्पष्ट आफ्नो धारणा राख्नुहुन्छ, लाग्दैन कहिले कहिले यति धेरै उपलब्धि हामीले प्राप्त गऱ्यौँ तर छिनभरमा घुम्न सक्ने खतरा पनि त्यत्तिकै धेरै छ, यो यसका विरुद्ध कति धेरै शक्तिहरू लागेका छन्, सबै सेन्स त गर्नुहुन्छ नि होइन? फेरि यो मुठभेडको राजनीतितिर किन?
तपाईँले जे भन्नुभयो नि एकदमै लाग्छ मलाई। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आफूले जतिसुकै चाहे पनि, जतिसुकै इच्छा व्यक्त गरे पनि अर्को पक्षले संविधान, कानुन, राष्ट्रको हित जस्ता आधारभूत कुराहरूको विरुद्धमा गतिविधि गर्यो भने बाध्य भएर त्यसको प्रतिवाद गर्नुपर्ने स्थिति उत्पन्न हुने रहेछ। तपाईँले जुन धेरै शक्तिहरू हाम्रा उपलब्धिहरूलाई खतम पार्ने, हामीले निर्माण गरेको संविधान जहाँ 16 बुँदे किन गर्यो, संविधान किन ल्यायो जसले भनेका छन् उनीहरूले यसको उपादेयतालाई समाप्त होस् भनेर रात दिन चाहना राख्ने यो परिस्थिति छ भन्ने मलाई राम्ररी थाहा छ व्यक्तिगत रूपमा पनि।
हो हो,
तर यो सरकारले त्यही चाहना पुरा गर्नेतर्फ काम गरिदिएपछि, अब राष्ट्रको बेहितमा काम गरिदिएपछि आँखा चिम्लेर ए त्यो स्थिति आउला भनेर देश जतासुकै जाओस्, राष्ट्रको स्वाभिमान र स्वाधीनता जेसुकै होस् भइगयो त भनेर मेरो देशभक्तिको, मेरो पार्टीको देशभक्तिको भावना दमित भएर रहन सक्दैन। समस्या त्यो हो। अरू देशभक्तहरूको हकमा पनि त्यही हो।
एक्ज्याक्टली, एकदमै। अनि हाम्रो पक्षमा चाहिँ के हुन्छ भने तपाईँहरूसँग जतिसुकै यो विवाद गरे पनि, बहस गरे पनि एउटा चाहना के हुन्छ भने पार्टीहरू असल हुन्, नेताहरू असल हुन्, मिलुन्, द्वन्द्व कम होस् समाजमा र त्यो एउटा विकासको गति लियोस्, जनताले राहत पाउन् भन्ने खालको हो नि त होइन? त्यसकारण तपाईँसँग जति बहस गरे पनि प्रश्न त्यही हो, यो सो त्यसरी नै एन्ड गर्न मन लाग्छ अथवा एउटा कुनै निष्कर्षमा पुग्न मन लाग्छ कि यो मुलुकमा द्वन्द्व कहिले सकिन्छ होइन, जनताले कहिले राहत महसुस गर्छन्, तपाईँहरूको द्वन्द्व कहिले सकिन्छ राहुलजी?
यो तपाईँले जुन भावनाका साथ भन्नुभयो, मेरो पनि भावना त्योभन्दा अझ प्रबल छ। हेर्नुहोस्, मैले त्यही भएर शान्ति प्रक्रियाका प्रत्येक चरणमा आफ्नो ठाउँबाट तपाईँले भनेकै गन्तव्यतर्फ पाइला चाल्नको लागि अत्यधिक प्रयत्न गरेँ।
र केही मुद्दाहरूमा तपाईँ अडिग हुनुहुन्छ, त्यो पनि जानकार छु।
अब मलाई के लाग्यो भने अब यो संविधान आएपछि हामी यसको कार्यान्वयन गर्छौँ, हामी अगाडि बढ्छौँ।
बिल्कुल बिल्कुल।
तर दुःखको कुरा के छ भने जसले हिजो द्वन्द्व सिर्जना गरेर यो देशको अरबौँ अरबौँको क्षतिको स्थिति सिर्जना गर्यो, हामीले थुप्रै समय हामी आफूपछि धकेल्यौँ। अब त्यही पार्टीको नेतृत्व गर्ने प्रधानमन्त्रीले फेरि यसलाई नयाँ किसिमले जन्माइदिँदाखेरि मलाई पनि धेरै ठुलो दुःख छ। तर अब उहाँले त जन्माइदिनु भयो, अब मैले भनिहालेँ संविधान विपरीत, देशको हित विपरीत, तलको जनभावना विपरीत उहाँले त पाइला चालिहाल्नुभयो।
हो
अब चालेपछि त हामी जस्तो एउटा यत्रो लामो इतिहास भएको पार्टी, हामी स्वयं व्यक्तिगत रूपमा पनि हेर्नुहोस् 45-46 वर्ष राजनीति गरेर कैयौँ आरोह अवरोह अप्ठ्याराहरूको सामना गरेर यहाँ पुगिसकेको व्यक्ति अब देशको खुलेआम बेहित हुने देख्दा देख्दै चुप लाग्न त नसकिने भयो।
हो हो।
त्यसकारण जसरी हिजोका दिनमा शान्ति होस्, द्वन्द्व नहोस्, लोकतन्त्र होस् भन्ने चाहना चाहँदै पनि निरङ्कुशता थोपिँदा हामी आन्दोलन गर्न विवश भयौँ, त्यस्तै राष्ट्रको हितमाथि फेरि अहिले आघात पर्ने स्थिति उत्पन्न हुँदा त्यो प्रतिवाद गर्न हामी बाध्य छौँ।
होइन, यस्तो हुन्छ, तपाईँको कुनै त्यस्ता समय हुन्छन्, परिस्थिति हुन्छ कि तपाईँ दुईटा विपरीत ध्रुवमा उभिन सक्नुहोला, तर आजको सन्दर्भ तपाईँ हेर्नु हो भने तपाईँहरू नमिल्दाखेरि संविधान कार्यान्वयन हुने अवस्था छैन। त्यो संविधान कार्यान्वयन गर्नका लागि यति सर्ट डेडलाइनमा तपाईँले तीन तीनवटा निर्वाचन गर्नुपर्नेछ, यो कुरा तपाईँहरू जानकार हुनुहुन्छ। त्यसकारण तपाईँले अब यो चैतमा निर्वाचन गर्ने अथवा यो 14 महिनामा तीन तीनवटा निर्वाचन गर्ने सम्भावनाहरू टार्दै गर्नुभयो भने त मुलुक फेरि अर्को भड्खालोमा जान्छ।
त्यही भएर हेर्नुहोस्, हामीले तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाजीलाई धेरै आग्रह गऱ्यौँ, कृपया सोह्र बुँदे भङ्ग नगर्नुहोस्, हामीसँग समय छैन, हामी मिलेर आइराखेका छौँ।
ठिकै छ। अब पास्ट
एकैछिन यो होइन, पास्ट होइन, पास्टको कतिपय घटनाक्रमले वर्तमानलाई हेर्नुहोस् प्रभावित गरिरहेको हुन्छ, लेसन मात्र होइन प्रभावित कतिपय स्थितिमा निर्देशित समेत गर्छ।
लेसन पनि हुन्छ, ठिक छ।
उहाँलाई हामीले धेरै आग्रह गऱ्यौँ, तर बालुवाटारमा राति फुकिएका कानहरू र दिमागहरूले त्यो कुरालाई बुझ्न सकेन। त्यसपछि हामीले ल भइगयो त अब नेपाली काङ्ग्रेसलाई पनि ल्याउला प्रक्रियामा 14 बुँदे सहमति गऱ्यौँ। तर माओवादी केन्द्रका अध्यक्ष र वर्तमान प्रधानमन्त्रीजीले अकस्मात हठात उहाँले सरकारको विरुद्धमा पाइला चाल्नुभयो र अघि भनेका कुरालाई नदोहोऱ्यौँ। त्यसपछि अहिलेको अवस्थामा फेरि हामीले उहाँसँग कुराकानी गरेर भन्यौँ, तपाईँले अहिले जे भन्नुभयो हामीसँग समय छैन, हामीले त निर्वाचनको कार्यतालिका ल्याएका थियौँ, तपाईँले गर्न दिनु भएन, तपाईँ त सम्पन्न गर्नुहोस्, हामी पूर्ण रूपमा सहयोग गर्छौँ, चुनावको लागि कानुन ल्याउन सहयोग गर्छौँ, त्यसलाई सम्पन्न गर्नुको लागि सहयोग गर्छौँ, तपाईँ त्यो दिशामा बढ्नुहोस्, हामीलाई तपाईँको त्यो कुर्सीप्रति सरकारप्रति कुनै पनि मोह छैन हामीले भन्यौँ। तर उहाँले हाम्रो कुरा सुन्नु भएन र उहाँले अहिले जे छ यो संशोधनको कुरा गर्नुभयो। अब यो संशोधनमा हेर्नु एउटा अर्को विषय छुट्याएको छ, म यही प्रसङ्गमा भनिहाल्छु।
ओके।
उहाँले यो संशोधनमा यस्तो समेत कुरा राख्नुभयो कि प्रदेशहरू चाहे ठुला हुन् चाहे साना, जसरी देश ठुला साना हुन्छन्, तर देशहरूको स्वाभिमान, सार्वभौम सत्ता र सोभरेन इक्वालिटी भन्छ जसलाई, सार्वभौम समानता बराबर हुन्छ, यो अन्तर्राष्ट्रिय स्थापित मान्यता हो।
हो हो
र सङ्घीय प्रणाली भएका देशहरू जहाँ मिश्रित निर्वाचन प्रणाली भए पनि नभए पनि त्यो माथिल्लो सदन या त तल समानुपातिक हुनु भएन, ती प्रदेशहरू समान हुन्छन्। अब त्यहाँ पनि उहाँले घुमाउरो ढङ्गले के भनिदिनु भयो भने अब अपाङ्गता भएका व्यक्ति, महिला, दलित 3 जना राख्ने, अरू जनसङ्ख्याको राख्ने आधारमा राख्ने भनेर त्यहाँ पनि देशको दीर्घकालीन रूपमा देशलाई अप्ठ्यारो बाटोमा लैजाने एकदम कुनियतका साथ त्यो कुरा पनि उठाइएको छ।
हो।
अब यस्तो स्थिति भएको हुनाले तपाईँले भने जस्तै राजनीतिक दलहरू एक ठाउँमा आउन्, मिलेर जाउँ भन्ने भावना हुँदाहुँदै पनि तर त्यो मिल्ने भनेको, एक ठाउँमा आउने भनेको देशको हितको लागि हुनु पर्यो, यो राष्ट्रको एकताको लागि हुनु पर्यो, सामाजिक सद्भावको लागि हुनु पर्यो, दिगो शान्तिको लागि हुनु पर्यो। अब त्यही कुरालाई कुल्चिने स्थिति बन्यो भने त अब त्यो स्थितिमा त हेर्नुहोस् कि त म देशभक्त म होइन, जेसुकै होस् राष्ट्र भनेर छोड्नु पर्यो, होइन भने त अगाडिको जे स्थिति आए पनि सामना गर्न त तयार हुनै पर्यो नि।
तर अलिक सकारात्मक भएर सोच्यो भने चाहिँ त्यो मिलन बिन्दुका आधारहरू के के हुन सक्छन् राहुलजी?
सबभन्दा मिलनबन्धको आधार भनेको राष्ट्रिय हित हो। अहिले संविधानमा हामीले जुन कुरा लेखेका छौँ त्यहाँ लेखेको छ नि हाम्रो राष्ट्रिय हित भनेको के हो, हाम्रो परराष्ट्र नीति भनेको के हो, हामीले कसरी जानुपर्छ, हाम्रो लोकतन्त्र के हो, हाम्रा मौलिक अधिकार के हुन्, स्पष्ट रूपमा परिभाषित छ नि। ती कुराहरूलाई मानेर अगाडि जाने, जनताले जे निर्णय गर्छन् त्यो निर्णयलाई सिरोपर गर्ने, त्यो कुरा मान्ने बित्तिकै यी सम्पूर्ण समस्या समाधान हुन्छन्। तर उहाँहरू यो मान्न किन हुन्न, किन मान्नुहुन्न? हामीलाई आश्चर्य त त्यो कुरामा छ नि। जस्तो अहिलेको वर्तमान प्रधानमन्त्रीजी भन्नुहुन्छ मेरो नीति एकदम ठिक छ, परीक्षण गर्नुहोस् न त नीति।
यसलाई नै यसलाई अझ ब्रेकडाउनमा बुझ्ने गरी भनिदिनुहोस्, अहिलेको एमालेको अडान के हो बुझ्ने गरी भनिदिनुहोस्।
त्यो नेकपा एमालेको अडान के हो भन्दाखेरि यो संविधान अहिले कार्यान्वयन गर्ने बेला हो। यो संशोधनको कुरा गरेर हामीसँग जुन एकदमै छोटो समय छ त्यो छोटो समयलाई खेर फाल्ने बेला होइन।
संशोधन त ल्याइसक्यो, अब त विधेयक आइसक्यो।
एक तैपनि हाम्रो भनाइ। दोस्रो, जब विधेयक ल्याइसकेपछि त्यो विधेयकका जुन विषयवस्तुहरू छन् ती विषयवस्तुमा जे शब्द प्रयोग गरिएका छन्, जे काम गरिएको छ, मैले जसलाई अघि व्याख्या गरिसकेँ, ती नेपाल र नेपालीको हितमा छैनन्, त्यसलाई पारित गर्नु हुँदैन। हामी पारित गराउने पक्षमा छैनौँ। नेपाली जनता, देशभक्त नेपाली जनता पनि त्यसको विरुद्धमा छन्। यो सरकारले गरेको काम गलत हो भन्ने नेकपा एमालेको धारणा हो।
सत्ता पक्षले त्यसै त ल्याएको छैन होला, ऊ त बहुमत पुऱ्याएर पारित गर्न खोज्छ होला फेरि।
अब बहुमत पुग्छ पुग्दैन त्यो त मतदानको बेला थाहा होला। हामी जस्तो मान्नुहोस् कतिपय देशहरू आधा रातमा संसदमा मतदान गरेर आफ्नो अस्तित्व समाप्त गर्न पनि पुगेका छन्। के नेपाली जनताले यो हुँदा हुँदा त्यो स्थितिमा देशको स्थितिलाई घचेट्न चाहन्छन् त? म 100% विश्वस्त छु। तराई पनि, पहाड पनि, हिमाल पनि, कहीँका जनता पनि त्यो चाहँदैनन्। जो व्यक्तिहरू आफ्नो स्वार्थभन्दा, आफ्नो निहित स्वार्थको कारणले गर्दा अर्काको स्वार्थको घेराबन्दीमा पर्छन्, उनीहरूले त्यो गर्न सक्दछन्। तर त्यस्ता व्यक्तिहरू मुठीभर मात्रै हुन्, आम जनता त्यसको पक्षमा हुँदैनन्। त्यस कारणले गर्दा हामी जनताको शक्तिमा विश्वास गरेर अगाडि बढ्छौँ।
त्यसो भए यो संशोधन प्रस्ताव पारित हुँदैन।
यो संशोधन पारित हुनु हुँदैन। पारित गर्न नदिनुको लागि नेकपा एमाले क्रियाशील हुन्छ र म तपाईँको कार्यक्रम मार्फत पनि भन्छु, देशभक्त नेपालीहरूले यस्तो राष्ट्रिय हितमाथि आघात पुर्याउने यस्तो प्रस्तावको विरुद्धमा आफ्नो ठाउँबाट सशक्त आवाज उठाउनुपर्छ।
अलिक लङ रनमा चाहिँ अहिले एमालेको स्ट्राटेजी के छ?
एकदम दीर्घकालीन रूपमा यो देशमा दिगो शान्ति कायम गर्ने, यो देशलाई बाह्य हस्तक्षेप र दबावबाट मुक्त गर्ने,
अहिलेका समस्याहरूबाट पार लाउने स्ट्राटेजिजहरू के छन्?
अहिलेका समस्याहरूबाट पार लाउने हामीले जुन संविधान कार्यान्वयन संविधान हामीले ल्याएका छौँ त्यो संविधानलाई कार्यान्वयनतर्फ लैजाने, यसको लागि देशका प्रमुख राजनीतिक शक्तिहरूलाई एक ठाउँमा आउने वातावरण सिर्जना गर्न प्रयत्न गर्ने र यदि त्यस्तो स्थिति माथिबाट बनेन भने नेपाली जनताले चारैतर्फ आवाज उठाएर त्यो देशको हितमा उभिन राजनीतिक दलहरूलाई बाध्य पार्ने।
यसलाई अलिकति बुझ्ने गरी भन्दाखेरि यो सरकारलाई ढालेर एउटा सहमतिको सबै मिलेको सरकार भन्न खोज्दै हुनुहुन्छ
होइन, हेर्नु, सरकारले ढालेर सहमतिको सरकार बनाउने भन्ने कुरा गर्दा त्यो सरकारमै जान खोजेको, प्रधानमन्त्री नै हुन खोजेको अर्थ लाग्छ।
र योभन्दा अगाडि पनि प्रयत्न नभएका होइनन् फेरि।
म त्यो सङ्कीर्ण अर्थमा यसको प्रयोग गरिरहेको छैन। यो देशको समग्रतामा व्यापक अर्थमा समस्या समाधान गर्नको लागि संविधान नै मूल दस्तावेज हो नि, जसलाई हामीले 601 को संविधान सभा हेर्नुहोस्, बिरलै देशमा यत्रा ठुला संविधान सभा हुन्छन्, दुई दुईचोटि त निर्वाचन भएको त उदाहरणै छैन। हामीले यत्रो गरेर अरबौँ रुपियाँ खर्च गरेर यति धेरै श्रम गरेर हामीले संविधान ल्याइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई कार्यान्वयन गरेर देशलाई सामान्य अवस्थामा फर्काउने दिशातर्फ नेकपा एमालेका सम्पूर्ण प्रयत्नहरू केन्द्रित हुन्छन्।
तर त्यति हुँदाहुँदै पनि फेरि आम प्रश्न चाहिँ के हो भने संविधान कार्यान्वयनका लागि अब 14 महिना बाँकी छ, त्यो बिचमा 3टा निर्वाचन गर्नु पनि पर्नेछ, निर्वाचनसँग सम्बन्धित 100 वटा भन्दा बढी कानुन पनि बनाउनु पर्नेछ, सम्भव कसरी हुन्छ?
मैले मन्त्री परिषदमा छँदा म विधेयक समितिको संयोजक पनि थिएँ। यदि यो सरकार र यसका प्रधानमन्त्री, खास गरी नेपाली काङ्ग्रेसका सभापति र वर्तमान प्रधानमन्त्री निर्वाचनको पक्षमा उभिनुभयो इमान्दारीका साथ भने हामी त सहयोग गर्ने यसै पनि तयार छौँ। ती कानुनहरू हामी तुरुन्तै ल्याउन सक्दछौँ। अहिले जति हामीसँग समय छ, यो समयभित्र हामी सम्पूर्ण निर्वाचन गर्न सक्छौँ। तर दिमागमै निर्वाचन नगर्ने आशय छ भने त 5 वर्ष भए पनि निर्वाचन हुँदैन। जस्तै हामीले संविधान सभाको पहिलेको, म संविधान सभाको पहिलेको 4 वर्ष कार्यकाल लम्ब्याउँदा पनि हामीले संविधान ल्याउन सकेनौँ नि, किनभने संविधान ल्याउने आशय नै थिएन।
होइन, कुरा त्यो हो कि
हामी त जुध्यौँ, लड्यौँ, तर त्यहाँ जातीय राज्यका कुरा गरिराख्यो, सेनामा समूह प्रवेशका कुरा उठाइरहे, कतिले त हामी राजधानी अन्त बनाउँछु भनेर कुरा गरिरहे, किनभने त्यो बिथोल्ने आशय थियो। त्यसकारण यदि यो सरकार र यो सरकारमा रहेका प्रमुख दलहरू निर्वाचनको पक्षमा हुन्छन् भने निर्वाचन गर्न सकिन्छ र हामी देशलाई सामान्य अवस्थामा लैजान सक्छौँ।
तर तपाईँले अहिले राखे जस्तै दृष्टिकोण राख्यो भने फेरि मुलुकका अरू विभिन्न वर्ग समुदाय पनि निर्वाचनमा सहभागिता जनाउँछन् भन्ने आधार चाहिँ के हुन्छ र?
जनाउँछन्। आधार के हो भने नेपाली जनता हेर्नुहोस् धेरै यो द्वन्द्वबाट पीडित भइसके, उनीहरू स्थायित्व भएको हेर्न चाहन्छन्, अब प्रगति भएको चाहन्छन्।
तर त्यो एउटा त्यो त्यही मधेसी मोर्चाले पटक पटक मान्दिनँ भनिरहेछ, तिनलाई नै सम्बोधन।
उनीहरूका हेर्नुहोस् न, होइन उनीहरूका म भन्छु उहाँहरूको बारेमा हेर्नुहोस्, मानिसका धेरै आफन्तहरू मुगलानमा छन्, प्रदेशमा छन्, यो देशमा उद्योग व्यवसायको वातावरण होस् भन्ने चाहन्छन्। र मधेसी मोर्चाको पनि के भने उहाँहरू निहित उद्देश्यको कारणले गर्दा उहाँहरूले अहिले जे भनिरहनु भएको छ त्यतातिर लागे पनि यदि यो सरकारमा बस्ने प्रमुख दलहरू र सरकार निर्वाचनतर्फ गयो भने उहाँहरू या त बाध्य भएर निर्वाचनमा भाग लिन आउनुहुन्छ, होइन भने तराईका जनताबाट उहाँहरू पूर्ण रूपमा अलगिनुहुन्छ। अब लोकतन्त्रमा त कोही मान्छे चुनावमै जाँदैन भने पनि के गर्ने?
ए मधेसी साथीहरू, मधेसी गठबन्धनका साथीहरूले जे जति माग गरेका छन् तिनलाई बोयकट गरेर व्यवस्था गर्दै अगाडि निर्वाचनमा जाउँ भन्ने तपाईँहरूको सिधा प्रष्ट विचार।
यो व्यवस्थाको कुरा होइन नि, जनताको बिचमा गएर आफ्ना कुराहरू जनताको परीक्षणमा राखौँ भन्ने कुरा व्यवस्था हुन्छ र?
तर तिनलाई जनता होइनन् भन्न कसरी पाइन्छ र? ती पनि त जनता होइनन् त यो मुलुकमा।
त्यसो भए त हेर्नुहोस् अहिले कतिपय पार्टीहरू संविधान सभाको निर्वाचनमा भाग नलिएका पार्टी पनि छन्। उदाहरणको लागि मोहन वैद्यको जीको नेतृत्वमा रहेको पार्टी, त्यसले त संविधान सभामै भाग लिएको छैन। तपाईँ त तराई केन्द्रित दलको मात्रै कुरा गर्दै हुनुहुन्छ, उहाँहरू त देशव्यापी सङ्गठन छ। अनि उहाँहरूको असन्तुष्टिको खै त वर्तमान एकछिन म सिधै हालौँ। अनि वर्तमान प्रधानमन्त्रीजीले त्यसो भए असन्तुष्टि उहाँहरू पनि सन्तुष्ट नभइकन चुनाव हुँदैन भने सुन्नु भएको छ कहिले? किन संविधान सभाको निर्वाचन गरे त? त्यति बेला त मोहन वैद्यजीहरू संविधान संसदमा संविधान सभामा रहेका प्रमुख राजनीतिक शक्तिहरूमध्ये एउटा हुनुहुन्थ्यो, किन भयो त?
तर आजको दिनमा हामीले कल्पना गरेको देश त त्यस्तो होइन नि। नेपाल त त्यसरी कल्पना गरेका छैनौँ नि, होइन? यो संविधानले सबैको न्याय गरोस्, सबैको हित गरोस्, सबै समेटुन् भन्ने हो नि, सबैलाई समान अधिकार पाउन् भन्ने हो नि, होइन राहुलजी?
एकदम ठिक हो, तर अन्याय भनेको त्यति बेला हुन्छ जब मान्छेलाई अधिकारको उपयोग गर्न दिइँदैन, जब मान्छेलाई संवैधानिक रूपमा आफ्ना काम हक कर्तव्यहरू पुरा गर्न दिइँदैन, मान्छेका मौलिक अधिकारलाई कुल्चिन्छ, त्यति बेला अन्यायको कुरा आउँछ। जनताको बिचमा गएर निर्वाचन गरेर आफ्ना नीति तथा कार्यक्रम गरेर हामी यो देशलाई संविधानअनुसार अगाडि बढाउँ भने कसैमाथि अन्याय हुन्छ? यदि त्यसो भन्यो भने त यो त हास्यास्पद तर्क हुन्छ। त्यसो भए त लोकतन्त्रमा किन चुनाव गर्नु पर्यो त? जसको जसको तागत छ त्यही गर्ने। पहिले के भन्यो भने संविधान सभाबाट संविधान जारी नगरी हुँदैन भन्ने हो। आजकल के भन्नुहुन्छ मधेस मोर्चाका नेताहरू, 4जना बसेर संविधान नलेखी हुँदैन। यो के भने? पहिले संविधान सभाबाट निर्वाचन लेख्नु गर्नु पर्यो रे, अनि संविधान सभाको त्यत्रो सार्वभौम संसदबाट संविधान सभाबाट 90% संविधान बनाइसकेपछि आजकल उहाँहरू दिनदिनै भन्नुहुन्छ होइन प्रधानमन्त्री हामी 3-4 जना बसेर संविधान खुरुखुरु संशोधन गरौँ। अनि लोकतन्त्र भने यही हो त। नेकपा एमाले बारम्बार भनेको छ उति बेला पनि भन्यो संविधान सभाको प्रक्रियामा जाउँ, संविधान सभाको प्रक्रिया निर्णय गरौँ। म एउटा कुराको स्मरण गराउन चाहन्छु, दोस्रो संविधान सभाको निर्वाचनभन्दा अगाडि निर्वाचनको परिणामलाई मान्ने, जस्तोसुकै आए पनि 6 महिनाभित्र सहमति गर्ने, सहमति भएन भने अर्को 6 महिनामा प्रक्रियाबाट टुङ्ग्याउने आफ्नो हस्ताक्षरको सम्झना छ कि छैन वर्तमान प्रधानमन्त्री र मधेसी मोर्चाका नेतालाई?
ठिक छ, म यसलाई अलिकति पोजिटिभ नोटमा एन्ड गरौँ कि यो सत्ताको राजनीतिको चाबी लिएर भागदौड गर्ने श्रृङ्खलालाई जति जारी राख्नुभयो त्यति अस्थिरता रहिरहन्छ देशमा, कहिले पनि मुलुकले हित देख्नै सक्दैन, पाउनै सक्दैन। जान जाँदै एउटा वरिष्ठ नेताको हिसाबले भनिदिनुहोस् कि इमान्दारिताका साथ कि पछि पनि मेरो दर्शकलाई याद होस्, आर्काइभ लेख्दाखेरि पनि तपाईँले यो महत्त्वपूर्ण कुरा गर्नुभएको थियो भन्ने अर्थ राखोस्। टिप्सहरू के के हुन्छन् यो मुलुकको निकासका लागि, अहिलेको वर्तमान मुठभेडको निकासका लागि?
अहिले मुठभेडकै स्थिति आइसकेको छैन। त्यो मुठभेडको आधार यो सरकारले तयार गर्यो यो प्रस्ताव ल्याएर। अब सबभन्दा पहिले हामीले सबै राजनीतिक दलहरू एक ठाउँमा आउने, कुराकानी गर्ने र हामीले जुन यत्रो वर्ष एउटा लोकतन्त्रको अभ्यास गऱ्यौँ, आन्दोलन गरेर हाम्रा उपलब्धिहरू ल्यायौँ, ती उपलब्धिहरूलाई राष्ट्रको सर्वोपरि हितमा हामीले उपयोग गर्ने। आफ्ना मतभेदहरू त छन् नि त यो व्यवस्थामा। हामीले पनि प्रत्यक्ष प्रधानमन्त्रीको माग छोडेका छौँ, माओवादीले पनि छोड्यो, काङ्ग्रेसले पनि छोड्यो, अनि हामीले छोड्नुपर्ने मधेसी मोर्चाका नेताहरूले किन नछोड्नु पर्ने? हामी त पर्याप्त लचिलो भएका छौँ नि। मेरै कैयौँ कुरामा चित्त बुझाएको छैन, यद्यपि हरेक ठाउँमा मसौदा गर्ने ठाउँमा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ गरेर मैले मसौदा गरेको छु। त्यसकारण अहिले लचिलो भएर देशको हितलाई सर्वोपरि राखेर संविधान बमोजिम, कानुनी शासनको मर्यादा बमोजिम अगाडि बढ्यौँ भने म अहिले पनि राजनीतिक दल एक ठाउँमा आउन सक्ने, कुराकानीबाट समस्या समाधान हुन सक्ने र हामी एउटा सामान्य लोकतान्त्रिक परिपाटीमा जान सक्ने म पर्याप्त सम्भावना देख्छु।
ठिक छ भीम रावलजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।